वत्सम कल्पय मे वीर। अब हजुरले स्वयम्भू मनुलाई बाछो बनाएर आदि राजा जो हुनुहुन्छ उहाँले सम्पूर्ण पृथ्वीबाट औषधि वनस्पति अन्नहरू प्रशस्त मात्रामा प्राप्त गर्नुभयो। गाईलाई बनाएर पृथ्वी भनेको साक्षात् गौमाताको स्वरूप हुनुहुन्छ। त्यसैले पृथ्वी यतिखेर राजा पृथुले गाई बनाएर गाईबाट सबै कुरा दोहन गर्नुभएको छ। त्यसैले मनुष्यहरूले गौमाताको गोवंशको संरक्षण यदि भएन, गाईको हत्या हुनु भनेको पृथ्वीको हत्या हुनु सरह हो। पृथ्वीको हत्या हुनु र गाईको हत्या हुनुमा कुनै अन्तर छैन, कुनै भिन्नता छैन। अब पृथ्वीको हत्या भयो भनेदेखि जो गाईको हत्या गर्नेवाला छन् ती टेकेर हिँड्ने पनि ठाउँ रहँदैन। गाईको संरक्षण गर्नु सबैको दायित्व हो। गाईको संरक्षणबाट नै पृथ्वी खुसी हुन्छन्। शुद्ध विषादी रहित सागसब्जी फलफुल अन्नहरू प्रशस्त मात्रामा सुलभ हुन्छन् गोमाताको संरक्षणबाट। यसरी यी राजा पृथुले गौमाताबाट सम्पूर्ण अभिष्टहरूलाई प्राप्त गर्नुभएको छ। गाईको रक्षाबाट, गाईको सेवाबाट सारा देवताहरू खुसी हुन्छन्। धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ सिद्ध हुन्छन्। हामी भगवान श्रीकृष्णको नाम कीर्तन गरेर कथा सुनेर आनन्दित हुन्छौँ। भगवान श्रीकृष्ण गाईको सेवा गरेर आनन्दित हुनुहुन्छ। हाम्रो भगवान कृष्ण राम, हाम्रो भगवानको पनि भगवान गौमाता हुनुहुन्छ। त्यसैले हाम्रो त परम भगवान परम भगवती गौमाता हुनुहुन्छ। गौमातामा सबैको भक्ति हुनुपर्छ, प्रेम हुनुपर्छ, अनि गोपाल भगवान खुसी हुनुहुन्छ। गोपाललाई खुसी गराउनका लागि गौमाताप्रति आदर भाव हुनुपर्छ, आदर बुद्धि हुनुपर्छ। राजा पृथुले यसरी सारा वस्तुहरू प्राप्त गर्नुभयो पृथ्वीबाट। त्यसपछि अब उहाँले 100वटा अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। 99वटा अश्वमेध यज्ञ गर्नुभयो। ज्यादै नियमपूर्वक, ज्यादै निष्ठापूर्वक उहाँले यज्ञ सम्पादन गर्नुभएको छ। 99वटा यज्ञ पूर्ण गर्नुभयो। अन्तिममा एउटा यज्ञ पुरा गर्न लाग्नुभएको थियो। अनि व्यवस्था के छ शास्त्रको भने 100वटा अश्वमेध यज्ञ पुरा भयो भने स्वर्गको राजा बन्न पाइन्छ, स्वर्गको कुर्सी इन्द्रले छोड्नुपर्छ। अब यहाँ राजाले 99वटा पुरा गर्नुभयो, एउटा बाँकी थिए। इन्द्रले त्यो अश्वमेध यज्ञ कसरी गर्नुपर्छ भने एउटा घोडा हुन्छन्, ती घोडालाई छोडिन्छन् पुरै पृथ्वी परिक्रमा गर्नका लागि, समुद्रमा पनि दौडिन्छन्, उड्न पनि सक्छन्, त्यस्ता घोडा हुन्छन्। अनि ती घोडाले पुरै पृथ्वीको परिक्रमा गरेर फर्केर जहाँबाट छोडिएको हो त्यहीँ आइपुगे भने एउटा यज्ञ पुरा हुन्छन्। अब उहाँले घोडा छोड्नु भएको थियो, इन्द्रलाई ईर्ष्या लाग्यो, अब मैले कुर्सी छोड्नु पर्ने परिस्थिति आउने भयो भनेर इन्द्रले अगाडि नै एउटा घोडा लुकाइदिनु भयो। 99वटा यज्ञ पूर्ण भए। अन्तिम 100औं यज्ञको घोडा जब उहाँले लुकाइदिनु भएको थियो, इन्द्रसँग कुनै पनि युद्ध गर्न पृथु महाराज जानु भएन। अनि यो त्याग देखेर, यो उहाँको अपार भावनालाई देखेर साक्षात् लक्ष्मीपति भगवान नारायण उहाँको यज्ञशालामा नबोलाइकन त्यसै प्रकट हुनुभएको छ। यज्ञ नारायण भगवानको एसते कारसिद भङ्गम हयमेध सतस्य क्षमापयत आत्मानम अमुष्य क्षन्तुमर्हसि। हे राजन, हजुरले यी इन्द्रलाई क्षमा दिन योग्य हुनुहुन्छ। हजुरको जुन भङ्ग गर्नुभयो सयौं अश्वमेध यज्ञ, यसबाट हजुर कुपित नहुनुहोस्, शान्त बन्नुहोस्। किनभने यो संसारमा सुधियः साधवो लोके नरदेव नरोत्तमः नाभिद्रुह्यन्ति भूतेभ्यो यर्हिनात्मा कलेवरम। एउटा मनुष्यले अर्को मनुष्यसँग वैरभाव गर्नु भनेको त पशु समान हो, त्यो पशुको जस्तो व्यवहार हो। घाँस हालिदियो, बोकाले एउटाले खान लाग्छ, अर्कोले आएर उसलाई हान्छ, त्यो समान हो पशुवत वैरभाव विवेकी मनुष्यले संसारमा गर्दैनन्। त्यसैले हजुर जस्ता सुधीजनहरूले, हजुर जस्ता पवित्र विद्वान साधुहरूले त यो संसारमा छोटो जीवन जिउनका लागि, केही समय यो संसारमा रहनका लागि कसैप्रति पनि द्रोह गर्दैनन्, कसैसँग झैझगडा गर्दैनन्, कसैसँग पनि यसरी शत्रुता भाव राख्दैनन्। नाभिद्रुह्यन्ति भूतेभ्यो, कसैको पनि शरीरसँग द्रोह गर्दैनन्। यो शरीर अनित्य छ, नाशवान छ भन्ने कुरा विचार गरेर सबैको भित्र रहेको जुन आत्मा छ त्यही आत्मा नै परम सत्य वस्तु हो, त्यसैलाई सबैले जान्नुपर्छ। अनित्य यो शरीरमा वैरभाव गरेर मनुष्यले सुख प्राप्त गर्न सक्दैन। हे राजन, यदि जुन व्यक्तिहरू मेरो मायाद्वारा मोहित भएका छन् त्यस्ता व्यक्तिहरू नै यो सानो एउटा पेटलाई खुसी गराउनका लागि, यो सानो पेट पाल्नका लागि दुराचार गर्छन्, पाप कर्महरू गर्छन्, कुकर्महरूमा मन लगाउँछन्। तर हजुर जस्ता यस्ता विवेकी जनहरूले कसैसँग पनि वैरभाव गर्नु, द्रोह गर्नु यो त अनुचित हुन्छ। हजुरले इन्द्रलाई क्षमा गरिदिनुहोस्। पुरुष नाभिद्रुह्यन्ति भूतेभ्यो यर्हिनात्मा कलेवरम। त्यसैले हे राजन, म हजुरसँग ज्यादै खुसी भएको छु। असंसक्त शरीरेस्मिन् अमुनोत्पादिते गृहे अपत्ये द्रविणे वापि ककुर्यान ममतां बुधौ। जो मनुष्य यो संसारमा आएर आत्मादेखि मोहित छ, जो जान्न सकेको छैनन् परमात्मालाई र सत्य वस्तुलाई जसले बुझ्न सकेका छैनन्, त्यस्ता मनुष्यहरूले नै धनमा पूर्ण बुद्धि फसाउँछन्, आसक्त हुन्छन्, परिवारमा आसक्त हुन्छन्, धनमा आसक्त हुन्छन्। यो बुझेको व्यक्तिले, बुध व्यक्तिले, ज्ञानी व्यक्तिले कतै पनि ममता गर्दैनन्। ममता भनेको भगवान राममा, कृष्णमा मात्रै गर्न योग्य छ भन्ने यो रहस्यलाई बुझेका व्यक्तिहरूले एउटै शुद्ध स्वरूप परमात्मा स्वयं ज्योति स्वप्रकाश अनन्त कोटि ब्रह्माण्डाधिष्ठान भगवानमा नै आफ्नो मन लगाउँछ, आफ्ना इन्द्रियहरू लगाउँछन्। यस्ता झुटा कुरामा अल्मलिँदैनन् विवेकी व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू। त्यसैले हे राजन, हजुरले जुन किसिमको आचरण गर्नुभएको छ, सारा हजुरको आचरणले संसारलाई महान ज्ञान प्रदान गरेका छन्। भजते सनकैस्तस्य मनोराजन प्रसीदति। जब बिस्तारै बिस्तारै मनुष्य सत्सङ्गमा अगाडि बढ्छन्, भगवानका कथा कीर्तनमा संलग्न हुन्छन्, दान धर्ममा आफ्नो कुल परम्पराबाट प्राप्त भएको धर्मलाई जो दृढतापूर्वक पालना गर्छन्, आचरण गर्छन्, त्यस्तो मनुष्यको बिस्तारै मन प्रसन्न हुन्छन्, निर्मल हुन्छन्। अनि त्यो मनमा शान्ति मे समवस्थानम ब्रह्म कैवल्यमश्नुते। र त्यस्तो मनमा कहिल्यै पनि क्षय नहुने, कहिल्यै पनि नष्ट नहुने स्थायी सुख, स्थायी शान्ति प्राप्त हुन्छन्। हे राजन, त्यो तत्त्वलाई जान्नु, त्यो आत्मालाई जान्नु यही नै यो जीवनको एकमात्र लक्ष्य हो, यो जीवनको एकमात्र सार हो भनेर भगवानले यसरी बताउनुभयो। र त्यसपछि म हजुरसँग खुसी भएको छु, मसँग वर माग्नुहोस्, के चाहना गर्नुहुन्छ त्यो वर म हजुरलाई दिनका लागि तयार छु यति बेला भनेर जब भन्नुभएको थियो, अब पृथु महाराज वर माग्नुहुन्छ भगवानसँग। भरान विभो त्वद वरदेश्वराद बुध कथम वृणीते गुणविक्रियात्मनां एनारकाणामपि सन्ति देहिनां तानि स कैवल्यपते वृणेन च। हे भगवान, यदि हजुर वर दिन चाहनुहुन्छ भने म हजुरसँग कुनै पनि लौकिक वस्तुहरूको याचना गर्दिन।
जुन वस्तुमा दोषै दोष भरिएका छन्, जुन वस्तुले मनुष्यलाई सुख प्रदान गर्न सक्दैनन्, केवल भ्रमवशात मनुष्यहरू समय नष्ट गर्छन्, आयु नष्ट गर्छन्, असत्य विषयमा बुद्धिलाई लगाइरहन्छन्। हे भगवान, जुन सुख नरकमा पनि प्राप्त हुन्छन् मनुष्यहरूका लागि, त्यस्तो कैवल्यपते हे श्री कृष्ण, हे नारायण, म हजुरसँग विषयका क्षुद्र कुनै पनि कामनाहरू राख्दिन। हे भगवान, यदि हजुर मलाई वर दिन चाहनुहुन्छ भने न कामये नाथ तदप्यहं क्वचिन् न यत्र युष्मत् चरणाम्बुजा सबः महत्तमान्तर हृदयान मुखच्युतो विधत्स्व कर्णायुतमे समे वरः। हे भगवान, यदि मलाई वर दिन चाहनुहुन्छ भने हजुरका चरणारविन्दका सुगन्धले युक्त भएका पवित्र हजुरका यशहरू, हजुरका गुणहरू जुन छन् त्यो पान गर्नका लागि मलाई 10,000वटा कान हजुरले प्रदान गर्नुहोस्। हे भगवान, मलाई यति दुईटा कानले पुगेनन्, दुईटा कानले हजुरका कथाहरू हजुरका रसिक भक्तहरूले जहाँ जहाँ गान गर्नुभएको हुन्छ गदगद भएर त्यहाँ गएर म सबै ठाउँमा एकैसाथ सुन्न सकूँ, हजुरका कथाहरू सुनेर तृप्त रहूँ। त्यसैले हे भगवान, मलाई त 10,000वटा कान प्रदान गर्नुहोस् हजुरका कथा सुन्नका लागि। विधत्स्व कर्णायुतमे समेवरः। अयुत भनेको 10,000वटा मलाई कान हे अच्युत हे भगवान प्रदान गर्नुहोस्, जुन हजुरका कथाहरू सुन्नाले मनुष्यका हृदयभित्रका विकारहरू नष्ट हुन्छन्, मनुष्यका कुभावनाहरू, कुविचारहरू, हिंसाका भावनाहरू नष्ट हुन्छन्। त्यस्ता अनन्त शक्तिले भरिपूर्ण भएका अनन्त आनन्द प्रदान गर्नेवाला हजुरका त्यस्ता गुणानुवाद श्रवण मेरो निरन्तर बनिरहोस्, यही नै वरदान मलाई प्रदान गर्नुहोस्। उत्तम श्लोक महन्मुखच्युतो भवत पदाम्भोज सुधा कणानिल स्मृतिं पुनर्विस्मृत तत्त्ववर्त्मनां कुयोगिनाम्नो वितरत्यलम्बरैः। हे भगवान, हजुरका चरणारविन्दको दिव्य सुधाका ती कणहरूलाई उडाएर ल्याउँछन्। हजुरका परम प्रेमी भक्तहरूको मुखबाट त्यस्ता किसिमका अमृतका कणहरू प्रकट हुन्छन् र जुन सुन्नाले शरीरको अभिमान नष्ट हुन्छन्, जुन सुन्नाले मनका विकारहरू नष्ट हुन्छन्, जुन सुन्नाले बुद्धि निर्मल हुन्छन्, समुज्ज्वल हुन्छन्, त्यस्तो हजुरका गुणानुवाद सुन्ने सदा मलाई सौभाग्य प्राप्त होस्, सुअवसर मलाई मिलिरहोस् हे भगवान। अनि पृथु महाराजले भगवानसँग एउटा कुरा सोध्नुभयो, हे भगवान, हजुरको चरणारविन्दको सेवा लक्ष्मीजी पनि हजुरको चरणारविन्दको सेवा गर्न चाहने, अनि सबै भक्तहरू पनि हजुरको चरणारविन्दको सेवा गर्न चाहने। अब केही गरी जीवनमा यस्तो परिस्थिति उत्पन्न भयो भने हजुर कसको पक्ष लिनुहुन्छ भनेर सोध्नुभयो। यदि हजुरका भक्तहरू र लक्ष्मीजी बीच झगडा पर्यो भने अब हजुर लक्ष्मीजीको पक्ष लिनुहुन्छ कि भक्तहरूको पक्ष लिनुहुन्छ भनेर जब यसरी सोध्नु भएको थियो, बताउनुभयो भगवानले, सबै संसारले मलाई भक्तवत्सल भनेर जान्दछन्। गोविन्द भगवान की। यो कथा मण्डपमा एकछिन कथाको समयमा चाहिँ बस्नुपर्ने भक्तहरू बस्नु, जानुपर्ने भक्तहरू जानु, बिदा केही माग्नु पर्दैन। अहिले के बिदा माग्नु पर्छ, भोलि भेट भइहाल्छ, पर्सि भेट भइहाल्छ, हुँदैन। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द राधे गोपाल गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द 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 राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधा वल्लभ लाल की। यसरी हे भगवान, यसः शिवं शुश्रव आर्य संगमे यदृच्छया चोपशृणोति ते सकृत् कथं गुणज्ञो विरमेद विना पशुं श्रीयद प्रबभ्रे गुण संग्रहेच्छया। हे भगवान, जसले जीवनमा एक पटक हजुरको कथामृतको आस्वादन गरेको छ भने अब त्यस्तो व्यक्तिले यी गुणभित्रका वस्तुहरूको कामना कसरी गर्न सक्छ? त्यसलाई कुनै पनि चाहना हुँदैन। जीवनको सबभन्दा ठुलो निष्कामता भगवानका कथाबाट प्राप्त हुन्छन्, सत्सङ्गबाट प्राप्त हुन्छन्। भगवान खुसी हुनुभयो पृथु महाराजसँग, भगवानले दर्शन दिनुभयो, कृतार्थ हुनुभयो र आफ्ना प्रजाहरूलाई उहाँले सुन्दर उपदेश गर्नुभएको छ। राजा पृथुले सभ्या शृणुत भद्रम्ब साधवो य इहागताः सत्सु जिज्ञासुभिर्धर्मम् आवेद्यं स्वमनीषितम्। हे सभ्य, हे प्रजाहरू, सबै साधुहरू, सज्जनहरू, हजुरहरू यहाँ आउनुभएको छ। म कल्याणकारी कुरा बताउँछु, सबै हजुरहरू सुन्नुहोस्। सत्सु जिज्ञासुभिर्धर्मम् आवेद्यं स्वमनीषितम्। जो जिज्ञासु व्यक्तिहरू छन् ती व्यक्तिहरूद्वारा जान्न योग्य। म राजा बनेर जसरी प्रजाहरूको मैले पालना गरेँ र कहिल्यै पनि आफूले बनाएको मर्यादालाई कहिल्यै मैले तोडिन, मर्यादा विपरीत, मर्यादा बाहिर गएर कहिल्यै मैले संसारलाई देखाइन, मर्यादा भित्र बसेर मैले सारा व्यवहारहरू सञ्चालन गरेँ। यी जो सारा संसारमा आएका जति पनि जीवहरू छन्, तत्प्रजा भर्तृपिण्डार्थम स्वार्थमेवानसूयव कुरुता धोक्षज धिया स्तर्हि मेनुग्रह कृतः। भगवानको यो संसारमा रहँदाखेरि सबैलाई भगवानको बुद्धिले नै सबैको सम्मान गर्नुपर्छ, सबैभित्र त्यही परमात्मा हुनुहुन्छ भन्ने कुरा मान्नुपर्छ। हजुरहरू सबैले यो कुरालाई अनुमोदन गर्नुहोस्। पितृ देवता अमल ऋषिहरू जति पनि हुनुहुन्छ ती सबै त्यही भगवानका अंशहरू हुनुहुन्छ। धर्मको रक्षा गर्नका लागि उहाँहरू यो संसारमा सधैँ सदा विचरण गर्नुहुन्छ। यज्ञपति भनेर जसलाई भनिन्छ, यज्ञपति जसको नाम छ। यदङ्घ्रिमूले कृतकेतना पुनर्न संसृतिं क्लेशवाहां प्रपद्यते तमेव यूयं भजतात्मवृत्तिभिर्मनोवच काय गुणैः स्वकर्मभिः। यो संसारमा आएपछि सबैले भगवानको चरणारविन्दको सेवन गर्नुपर्छ। यो जन्म मृत्युको चक्रबाट छुटाउनेवाला छन् भगवानको सेवा। कृतकेतनः पुनः सबैको घर अन्तिम आश्रय तिनै भगवानका चरणारविन्द हुन्। यो संसारमा भड्किएका मनुष्यहरू जब संसारमा घुम्दा घुम्दा थकित हुन्छन् तब शीतल शान्त भगवानको चरणारविन्दको आश्रय गर्छन् भने ती मनुष्य सुखी हुन्छन्, विश्राम प्राप्त गर्छन्। दिनभरि बच्चाहरू खेल्छन् अनि बेलुका आएर आमाको काखमा आयो भने मस्तसँग लुटुक्क परेर निदाउँछन्। त्यसै गरी यो संसारमा डुल्दा डुल्दा घुम्दा घुम्दा थाकेका यी जीवहरू कहिले पशु बन्नु परेको छ, कहिले दैत्य बन्नु परेको छ, कहिले मनुष्य बन्नु परेको छ। अनेक योनिहरूमा घुम्दा घुम्दा थकित भएका जीवहरू जब भगवानका शरणमा पर्छन् आनन्दले निदाउँछन्, विश्राम प्राप्त गर्छन्। दिनभरि खेलेर आमाको काखमा निदाएको बच्चा जस्तो विश्राम प्राप्त गर्छन्। भगवानको भजन गर्नु नै यो जीवनको अन्तिम सार हो। यो कार्यलाई कहिल्यै भुल्नु हुँदैन। यसरी जब पृथु महाराजले आफ्ना प्रजाहरूलाई पनि धर्मको बाटो देखाउनुभयो, यथा राजा तथा प्रजा, जस्ता राजा हुन्छन् त्यस्तै प्रजा हुन्छन्। प्रजाहरूलाई बोलाएर उपदेश गर्नुभयो, यस्तो धर्मको उपदेश गर्नुभयो, कहिल्यै पनि अधर्मको बाटोमा हिँड्नु हुँदैन। अधर्मले अहिलेसम्म कोही ठुला भएका छैनन्। भगवानको भजन नगर्नेवाला व्यक्तिले पनि कुनै त्यस्तो उपलब्धिलाई प्राप्त गरेका छैनन्, त्यस्तो उच्च पदलाई कसैले पनि प्राप्त गर्दैनन्। त्यसैले त्यो शाश्वत ब्रह्म पदलाई प्राप्त गर्नका लागि नै हामीलाई यो जीवन प्राप्त भएको हो भनेर यसरी उहाँले सुन्दर उपदेश गर्नुभएको छ। अनि राजा पृथुलाई कृपा गर्नका लागि, दर्शन दिनका लागि सनकादिहरू उहाँको घरमा नै आउनुभएको छ। राजाको दरबारमा आउनुभयो, एक दिनको कुरा हो। राजा पृथु बसिरहनु भएको थियो। सनक, सनन्दन, सनत कुमार आदि यी चार कुमारहरू उहाँहरू आउनुभयो राजा पृथुको दरबारमा। पृथु राजा ज्यादै खुसी हुनुभयो। अहो आचरितम किं मे मङ्गलम मङ्गलायनः यस्य वो दर्शनम ह्यासीत् दुर्दर्शानां च योगिभिः। आज मैले कुन त्यस्तो आचरण गरेको रहेछु जसको प्रतापले मङ्गल नै घर भएका, जसका पाउमा मङ्गल बसेका छन्, जसका बाणीमा मङ्गल बसेका छन्, जसका शरीरका स्पर्श गर्दाखेरि मनुष्य पनि मङ्गलकारी हुन्छन्, मङ्गलमय हुन्छन्। आज यस्ता महापुरुषहरूको दर्शन मलाई प्राप्त भएको छ। आफ्नै घरमा मैले कुन त्यस्तो कर्म गरेछु। किम तस्य दुर्लभतरम इह लोके परत्र च यस्य विप्राः प्रसीदन्ति शिवो विष्णुश्च सानुगः। त्यो व्यक्तिका लागि यो संसारमा दुर्लभ भन्ने कुरा केही पनि हुँदैन। जोसँग ब्राह्मणहरू खुसी छन्, विप्रह शब्दको यहाँ प्रयोग गरिएको छ।
जो आचारशील छ, जसले वेद आदि शास्त्रको अध्ययन गरेको छ, निरन्तर गायत्री जपमा भगवानको भजनमा जो संलग्न छन् त्यस्तालाई भनिन्छ विप्रः। यस्य विप्राः प्रसीदन्ति शिवो विष्णुश्च सानुगः। जोसँग भगवान शङ्कर खुसी हुनुहुन्छ, जोसँग भगवान विष्णु खुसी हुनुहुन्छ, जोसँग भगवानका भक्तहरू वैष्णवहरू खुसी छन् भने त्यो व्यक्तिलाई दुर्लभ भन्ने कुरा केही पनि हुँदैन। सम्पूर्ण सिद्धिहरू हातमा प्राप्त हुन्छन्, घरभित्र बसी बसी प्राप्त हुन्छन्। र आज जुन हजुरहरूको दर्शन मलाई प्राप्त भएको छ, कुनै मेरो सत्कर्मले गर्दा, मेरो पवित्रताले गर्दा हजुरहरूको दर्शन मलाई भएको होइन। यो त अहैतुकी हजुरहरूको कृपाले नै आज मलाई दर्शन प्राप्त भएको छ। हजुरहरूको अधना अपिते धन्या साधवो गृहमेधिनः यद् गृहा ह्यरिह वर्याम्बु तृणभूमिश्वरा वराम। हजुरहरू जस्ता पवित्र पाउ, पवित्र चरण भएका हजुरहरू जस्ता धन्याति धन्य भगवानका परम प्रियतम भक्तहरू जुन घरमा जानुहुन्छ त्यो घर सबभन्दा पवित्र घर हो यो धरतीमा। अधना धन नभए पनि ती धन्य छन्। भगवानका भक्तहरू कहिल्यै पनि यो धनी मानिन्छ, यसले मलाई पैसा दिन्छ भनेर कसैका घरमा जाँदैनन्। अधना उहाँहरू त जसको भावना पवित्र छ, जसको योग्यता पात्रता भगवानको अनुग्रहले प्राप्त भएको छ, त्यस्ताको घरमा जानुहुन्छ कृपा गर्नका लागि। जतिसुकै सुन्दर भए पनि प्लास्टिकको फुलमा आएर, कपडाको फुलमा आएर भमरा बस्दैनन्। भमरा त यस्ता फुल खोजेर आएर नै बस्छन्। त्यसै गरी भगवानका भक्तहरू पनि धनले आकृष्ट हुँदैनन्। भगवानका भक्तहरू त निर्मल स्वभावले, पवित्र व्यवहारले, सरल व्यवहारले प्रभावित हुन्छन्। जुन हजुरहरूको दर्शन प्राप्त भएको छ आज मलाई, यो ज्यादै म कृतार्थ भएको छु। जुन घरमा हजुरहरू जस्ता भक्त ब्राह्मणहरूको पाउ पर्दैनन् भने ती घर त वास्तवमा ब्यालालय भनेको ती सर्प बास्ने पाल समान हुन्, ती घरको कुनै शोभा हुँदैनन्। जुन घरमा यद गृहास्तीर्थपादीय पादतीर्थ विवर्जिता, जुन घरमा जसका तीर्थमा पाउ, जसका पाउमा तीर्थले निवास गरेका छन्, त्यस्ता ब्राह्मणहरूको पाउ प्रक्षालन जहाँ गरिँदैनन्, त्यस्ता ब्राह्मणहरूको पाउ जुन घरमा पर्दैनन् भने ती घरको कुनै शोभा हुँदैन। ती घरका मनुष्यहरूको सत्यको बाटोमा बुद्धि लाग्दैन, भगवानको मार्गमा बुद्धि लाग्दैन, ती मनुष्यहरूको भगवानको नाममा भजनमा मति लाग्दैन। जुन घरमा सज्जनहरू भगवानका ज्ञानी भक्तहरूको आगमन हुँदैन। हजुरहरूलाई म स्वागत गर्छु। आज म माथि कृपा गर्नका लागि हजुरहरू यहाँ आउनुभएको छ। अब हामीहरूलाई कल्याणको उपदेश गर्नुहोस्। हामी जस्ता व्यक्तिहरूलाई पनि संसार बन्धनबाट पार लगाउने खालको यस्तो सुन्दर ज्ञान प्रदान गर्नुहोस् भनेर पृथु महाराजले यसरी जब सत्कार गर्नुभयो, स्वागत गर्नुभयो ऋषिहरूको, अब ऋषिहरूले उपदेश गर्न लाग्नुभयो, तत्त्वको उपदेश गर्न लाग्नुभयो। साधु पृष्ठम महाराज सर्वभूतहितात्मना भवता विदुषा चापि साधूनां मतिरीदृशी। हे महाराज, हजुरको जुन बुद्धि छ, साधुहरूको बुद्धि यस्तै हुने गर्छ। हजुरले वास्तवमा सम्पूर्ण ज्ञान प्राप्त गर्नुभएको छ, तत्त्वलाई जान्नुभएको छ र पनि आज संसारको कल्याणका लागि हजुरले जुन सर्व प्रश्न हामीहरूसँग गर्नुभएको छ, सबै संसारको कल्याण गर्नेवाला छन् हजुरका यी प्रश्नले। अस्तेव राजन भवतो मधुद्विष पादारविन्दस्य गुणानुवादने रतिर्दुरापा विधुनोति नैष्ठिकी कामं कसायं मलमन्तरात्मनः।
हे राजन, यो संसारमा भगवानको चरणारविन्दको पादारविन्दको गुणानुवादमा नै मनुष्यलाई केही गर्दा पनि प्राप्त नहुने भक्ति प्राप्त हुन्छन्। भगवानका गुणहरूका श्रवण गर्नाले, भगवानका नामहरूको कीर्तन गर्नाले केही गरे पनि हात लाउन नसकिने त्यस्तो दुर्लभ भक्ति प्राप्त हुन्छन् भगवानका चरणारविन्दमा, जसबाट भित्रका सारा मलहरू, पापहरू धोइन्छन्, पखालिन्छन्, परिमार्जित हुन्छन्, नष्ट हुन्छन् सारा पापहरू। त्यसैले हे राजन, सारा शास्त्रले यही कुरा बताएका छन्। आफ्नो कल्याणका लागि, आत्माको कल्याणका लागि भगवानमा नै सबैले नाता जोड्नुपर्छ, भगवानका साथ सम्मुख हुनुपर्छ। जुन भगवानमा श्रद्धा गर्नाले, भागवत धर्मको आचरण गर्नाले, भगवानका विषयमा जिज्ञासा गर्नाले, आध्यात्मिक कार्यक्रमहरूको आयोजना आदि गर्नाले, योगेश्वर भगवानका भक्तहरूको उपासना गर्नाले, भगवानको सेवा गर्नाले, पवित्र भगवानका कथाहरू सुन्नाले मनुष्यलाई त्यो भक्ति प्राप्त हुन्छन्। भगवानसँग मनुष्यको सम्बन्ध जोडिन्छन्। यत्पाद पंकज पलास विलास भक्त्या कर्माशयं ग्रथित मुद्ग्रथयन्ति सन्तः तद्वन्न रिक्तमतयो यतयोऽपि रुद्धा श्रुतो गणास्तमरणं भज वासुदेवम्। हे राजन, कल्याणका लागि त एकमात्र भज वासुदेवम, भगवान वासुदेवको भजन गर्नुहोस्। सारा कर्म ग्रन्थीहरू चुडिन्छन्, सारा हृदयका संशयहरू भङ्ग हुन्छन्, सबै हृदयमा अमृतले भरिभराउ हुन्छन्, ज्ञानले भरिभराउ हुन्छन्, हृदय आनन्दले परिपूर्ण हुन्छन्। त्यसैले भगवानको भजन गर्नुहोस्। हे राजन, यो भन्दा ठुलो सम्पत्ति, यो भन्दा जीवनको सार अरू केही पनि छैन भनेर सनकादि महर्षिहरूले आएर यी राजा पृथुलाई उपदेश गर्नुभएको छ। यदि मनुष्यहरूले भगवानको भजन गरेनन् भने ज्यादै ठुलो पश्चाताप हुनेछ। कृतो मेनुग्रह पूर्वं हरिणार्तानुकम्पिना तमापादयितुं ब्रह्मन् भगवन् यूयमागतः। हजुरहरू ममाथि अनुग्रह गर्नका लागि नै यहाँ आउनुभएको हो। संसारका दुखी जीवहरूलाई जो अनेक विषयहरूमा फसेका छन्, अल्झिएका छन् र त्यसैमा सुख मिल्छ कि भन्ने आशा लगाएर समय बिताउँछन्। दिन पछि रजनी साँझ बिहान घुमी घुमी आउँछन् शिशिर बसन्त, आयु छ जा काल छ खेल्दो, आयु छ जाँदो, तैपनि आशा छाड्न छ गाह्रो, भज गोविन्दम भज।